कारणले यो मुलुकमा वामपन्थीहरूले विजय हासिल गर्नु जरुरी छ कि यो मुलुकलाई राजनीतिक अधिकार सहित सुशासन सहितको व्यवस्था स्थापित गरेर अगाडि जानुपर्नेछ। यहाँ अब पजेरो संस्कृति, यहाँ अब सांसद खरिद बिक्रीका संस्कृति, यहाँ अब आइजिपी पैसा खाएर आइजिपी नियुक्ति गर्ने संस्कृति, यहाँ अब पैसा खाएर राजनीति नियुक्ति गर्ने संस्कृति, यहाँ अब भ्रष्टलाई महाअभियोग लगाउन डराउने तर एउटा निष्ठावान प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने किसिमका जति पनि कुसंस्कार र कुपरम्पराहरू कायम भइरहेका छन्, आइरहेका छन्, हरेक परिवर्तन हुँदा पनि यी कुराहरूमा सच्चाइ बनिरहेको छैन। नयाँ पुस्तालाई हामी सन्देश दिन चाहन्छौँ कि यी सबै कुराको सुधार वामपन्थीको नेतृत्वको सरकारले मात्रै गर्न सक्नेछ। उसका कारणले मात्रै, उसको नेतृत्वमा मात्रै अब मुलुकले सुशासन पाउनेछ, राजनीतिक स्थिरता पाउनेछ र सामाजिक परिवर्तन र आर्थिक समृद्धिको बाटोमा जानेछ भन्ने कुराको पूर्ण विश्वासका साथ, पूर्ण मान्यताका साथ तपाई हामी अब जनताको घर दैलोमा जाउँ, जनतालाई भनौँ एकपटक वामपन्थीहरूलाई हेर्नुहोस्। आजसम्म हामी चुनाव सकिएपछि प्रधानमन्त्री को बन्ने र कसलाई बनाउने भन्ने तालमेलमा समय खर्चियौं। हामीले यति बेला नयाँ सोचका साथ हामी आउन चाहेका छौँ। हाम्रो मुलुकमा पहिलो पटक हामीले चुनाव अगाडिको तालमेल अर्थात् चुनावमा जानु अघि नै हामी संयुक्त रूपमा यो घोषणापत्रका साथ, यो घोषणापत्रमा लेखिएका यी कार्यक्रमहरू पूरा गर्ने, आउने 5 वर्ष स्थायी सरकार दिने र त्यो स्थायी सरकारका माध्यमबाट हामी मुलुकको विकासमा, मुलुकका सडकको क्षेत्रमा यो काम गर्नेछौँ, विद्युतको क्षेत्रमा यो काम गर्नेछौँ, यातायातको क्षेत्रमा यो काम गर्नेछौँ, सञ्चारको क्षेत्रमा यो काम गर्नेछौँ, स्वास्थ्यको क्षेत्रमा यो काम गर्नेछौँ, शिक्षाको क्षेत्रमा यो काम गर्नेछौँ, वनको क्षेत्रमा हाम्रो यो नीति हुनेछ। यी सबै नीतिहरू सामूहिक रूपमा लिएर त्यसका माध्यमबाट जनताको मन जितेर हामी 5 वर्षका लागि ढुक्क सरकार बनाउने अभियानमा जुटेको अवस्था हो। यो कुरा हामीले जनतालाई लिएर गइरहँदाखेरि मलाई के लाग्छ भने आजका नेपाली जनताले यस विषयमा, सचेत नेपाली जनताले यस विषयमा तपाई हामीलाई समर्थन गर्नु नपर्ने कुनै काम कारण छैनन्। तपाई हामीले गरेका राष्ट्रहितका पक्षमा, जनहितका पक्षमा निकट विगतमा गरेका कामहरू हाम्रा अगाडि, हाम्रा सामुन्ने छन्। चाहे त्यो हामीले नाकाबन्दीका विरुद्धमा लिएको अडान होस्, चाहे हामीले नाकाबन्दीलाई अन्त्य गराउनका लागि हामीले गरेका भ्रमण, त्यसबाट राष्ट्रहितमा गरिएका सन्धि सम्झौताका विषयहरू हुन्, चाहे हामीले निकट विगतमा हाम्रा सरकारहरूले जनताको हितलाई ध्यानमा राखेर अगाडि सारेका विकास आयोजना र समृद्धिका सपनाहरू हुन्। यी कुनै पनि कुराले नेपाली जनतालाई, कुनै पनि कुराले नेपाली जनताका बीचमा हामी जाँदा शिर ठाडो पारेर बोल्न सक्ने, आँखा जुदाएर हामीले कुरा राख्न सक्ने यो अवस्था रहेको छ। त्यस कारणले गर्दा यस विषयमा खाँचो के को छ भने यी कुराहरूलाई तपाई हामीले एकताबद्ध भएर जस्ताको तस्तै रूपमा जनताको बीचमा पुर्याउन जरुरी छ। हामीले जनताको प्रत्येक घरमा गएर घरभित्र पनि मैले के भन्ने गरेको छु भने यो निर्वाचनमा विगतका केही निर्वाचनको अनुभवले हामीलाई के देखाएको छ भने यदि हामीले हाम्रा विषयहरू राम्रा हुन् भन्ने कुरा, हामीले लिएका अडानहरू राम्रो हुन् भन्ने कुरा आज वामपन्थी शक्तिहरू एकताबद्ध भएर किन जानु परेको छ, के के विषयका लागि हामी अगाडि जान चाहन्छौँ, विगतमा हाम्रा के के त्रुटि रहे ती त्रुटिलाई सच्याएर अगाडि जान किन खोजिरहेका छौँ भन्ने कुरा हाम्रो घरबाट सुरु गर्नुपर्ने जरुरी छ। डाइनिङ टेबलमा बेलुका बस्दाखेरि, खाना खान बस्दाखेरि हाम्रा परिवारको बीचमा, बच्चा बच्चीको बीचमा, दाजुभाइको बीचमा, दिदीबहिनीको बीचमा, श्रीमान श्रीमतीको बीचमा, बा आमाको बीचमा यो विषयलाई हामीले उठान गर्नुपर्छ र हामीले भन्न सक्नुपर्छ। यस कारणले यी कुराहरूले गर्दा, यी योजनाहरूले गर्दा हामी यस बाटोमा जान चाहेका छौँ। यसर्थ यो हाम्रा कार्यक्रमहरूले तपाईँका पुस्ताहरू, हाम्रा बच्चा बच्चीको पुस्ताको पनि सम्बोधन गर्नेछ, हाम्रो पुस्ताको पनि सम्बोधन गर्नेछ, हाम्रो अघिल्लो पुस्ताको पनि सम्बोधन गर्नेछ भनेर हामीले बताउन सक्नुपर्छ। त्यस कारणले हाम्रो घरबाट चुनावी अभियान सुरु गरौँ, हाम्रा टेबलबाट हाम्रा अभियानहरू सुरु गर्यौं। विगतमा हामीलाई थाहा छ, बाबुआमाको भोट एकातिर, बच्चा बच्चीको भोट अर्कोतिर, दाजु भाउजूको भोट एकातिर, भाइ बुहारीको भोट अर्कोतिर। यो अवस्था अहिलेको निर्वाचनमा दोहोरिनु हुँदैन र यो दोहोरिन नदिनका लागि हाम्रो अभियान आफ्नो घरबाट, आफ्नो टोलबाट, आफ्ना नातागोताहरूका बीचबाट, अनि टोलबाट ओडा, अनि ओडाबाट नगर, अनि नगर हुँदै क्षेत्र, यसको माध्यमबाट हामी अगाडि जाउँ। संसारमा जनता जागिसकेपछि, जनताले अग्रगामी बाटो लिन चाहिसकेपछि कुनै त्यस्तो शक्ति छैन जसले जनताको त्यो अभिमत र जनताको चाहनालाई परास्त गर्न सकेको होस्। त्यसकारणले क्षेत्र नम्बर 4 का जनता जागिसकेका छन्, क्षेत्र नम्बर 4 का जनताले अठोट गरिसकेका छन्। अब उनीहरू यो निर्वाचनमा वामपन्थीका 3 उम्मेद्वारहरूलाई सूर्य चिन्हमा मतदान दिएर यो क्षेत्रबाट विजयी गराउन चाहन्छन्। यस कारणले पनि यो क्षेत्रबाट विजय गराउन चाहन्छन्। तपाईहरुलाई थाहा छ, विगत 10 वर्षदेखि यो क्षेत्रमा गैर वामपन्थीको बाहुल्यता रह्यो। गैर वामपन्थीलाई निर्वाचित गरेर पठाए, तर गैर वामपन्थीलाई निर्वाचित गरेर पठाएपछिको यो क्षेत्रको हालत हेर्नुहोस्। 64 सालभन्दा अगाडिको गौशाला, 64 सालभन्दा अगाडिको मित्र पार्कको जाम, 64 सालभन्दा अगाडिको चावेल र गोपीकृष्ण या चुतेपाटीको जामको कुरा गर्नुहोस्, या तपाईँ गोपीकृष्णबाट अगाडि बढिसकेपछि तपन जाने बाटोको अवस्थाको कुरा गर्नुहोस्। कुनै त्यस्तो एउटा आयोजना छ? यस अगाडि निर्वाचित भएर गएका 10-10 वर्ष यो क्षेत्रका जनताको प्रतिनिधित्व गर्छु भन्ने व्यक्तिले सम्पन्न गरेको एउटा उदाहरण छ? छैन। ढुक्कका साथ भन्न छैन। दशौंवटा योजना, 50औं तपाईँका चाहिँ त्यस्ता कुराहरू राखेर यो घोषणा पत्रका साथ साथीहरू निर्वाचनमा जानुभएको थियो आजभन्दा 5 वर्ष अगाडि। यो घोषणा पत्रमा भनेको एउटा विषय बाहेक बाँकी कुनै एउटा विषय छैन जुन कुरा यहाँ पुरा गरिएको छ। अनि अब जनता बेकुफ बनाउने, फेरि अहिले निर्वाचनका अगाडि आएर म यस्तो र उस्तो भनेर अनि हामी त बेकुफ हुने? निश्चित रूपमा जनता बेकुफ छैनन्। तपाई हामीले गएर कुरा बुझाउनुपर्छ। यो बुझाएको कुराका आधारमा जनताले फैसला गर्नेछन्। त्यस अर्थमा हामी यो निर्वाचनमा विजय हासिल गर्नेछौँ। त्यति मात्रै होइन, यो क्षेत्रको खानेपानीको समस्याको कुरा गर्नुहोस्, यो क्षेत्रको यातायात, सार्वजनिक यातायातको कुरा गर्नुहोस्, यो क्षेत्रको विद्युतको कुरा गर्नुहोस्, यो क्षेत्रको ढलको कुरा गर्नुहोस्। हरेक क्षेत्रमा समस्या छ। हरेक टोलमा म जाँदाखेरि अहिले चाहे त्यो बुढानीलकण्ठ नगरपालिकाका वडाहरूमा होस्, चाहे हामी महानगरका टोल टोलमा जाने वडाहरूको टोल टोलमा जाने कार्यक्रमहरूमा होस्, सबैको भनाइ के रहेको छ भने केही पनि भएन विगत 10-12 वर्षदेखि। यो केही पनि नहुने कुराको ग्यारेन्टी गर्नुहुन्छ कि गर्नुहुन्न भनेर हामीलाई प्रश्न गरिरहेका छन् हामी उम्मेद्वारहरू जाँदाखेरि। र हामीले भनेका छौँ, हामी इमान्दारितापूर्वक हामी वामपन्थी हौँ, हामी कम्युनिस्ट पार्टीबाट निर्देशित हौँ, हामी कम्युनिस्ट विचारधाराबाट गाइडेड हौँ। हामीले जनतालाई जे बोलेका छौँ, जे प्रतिबद्धता जाहेर गरेका छौँ, त्यो कुरा पुरा गर्ने हाम्रो दायित्व हो। त्यो पुरा गर्नका लागि हामी लागि पर्छौँ। हामीले अहिले भोट माग्नका लागि मात्र यो कुरा भनिरहेका छैनौँ। हामीले हाम्रा निर्वाचित साथीहरूलाई साथी राखेर, हाम्रा मेयरहरू, हाम्रा वडा अध्यक्षहरू, हाम्रा नससहरूलाई साथी राखेर हामीले यो कुरा भनिरहेका छौँ। निर्वाचित भइसकेपछि पनि निर्वाचन अगाडिको जस्तै हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धतामा हाम्रो कुनै कमी हुने छैन। म प्रतिनिधि सभामा तपाईँहरूले निर्वाचित गरेर पठाउन खोजेको व्यक्ति, उम्मेद्वार व्यक्ति, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र तपाईँहरूलाई एउटा मेरो तर्फबाट अथोरिटी पनि दिन चाहन्छु कि तपाईँहरूले निर्वाचित गराउन पठाउन लागिरहेको म र म जस्ता प्रादेशिक सभाका उम्मेद्वारहरूले तपाईँहरूको शिर निहुरिने किसिमको कुनै काम हामीबाट हुने छैन। कुनै काम हामीले तपाईँहरूलाई अप्ठ्यारो पर्ने गरी यो मुलुकको हितमा, नेपाली जनताको हितमा हामी गर्नेवाला छैनौँ। त्यो गर्ने कुराको तपाईँहरूले हाम्रा तर्फबाट, अङ्ग्रेजीमा भनिन्छ नि, on behalf of you, on behalf of me and on behalf of us, तपाईँहरूले यो कुरा बताउनुहोस्, जनतालाई भनिदिनुहोस्। हाम्रा प्रतिनिधिहरूलाई ढुक्कका साथ हाम्रो दूत बनेर राम्रा कामका बारेमा जनहितका पक्षमा हामी सदाभर उभिनेछौँ। तर कुनै पनि विवादमा आउने कुराहरू, राष्ट्र र जनतालाई अहित हुने कुराहरू, यो क्षेत्रका जनतालाई अहित हुने कुराहरू हामीबाट हुने छैन। यो विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। यसैका आधारमा यहाँहरू तल गएर ढुक्कका साथ जनताका बीचमा कुराहरू राखिदिनुहोस्। तेस्रो कुरा, हामीले जनप्रतिनिधिहरू निर्वाचित गरिसकेपछि नआउने जनताहरू चुनाव अगाडि आउँछन्, के अरे उम्मेद्वारहरू, निर्वाचित भइसकेपछि फर्किँदैनन्। म प्रत्येक टोलमा जाँदा मैले सुनेको विषय यो, प्रत्येक मतदाताले प्रश्न उठाइरहेको विषय हो, तपाईँ के गर्नुहुन्छ? म तपाईहरूलाई हाम्रा निर्वाचित साथीहरू, यो हलमा रहनुभएका निर्वाचित साथीहरू र हामी उम्मेद्वारहरूको तर्फबाट अर्को एउटा निर्धक्कका साथ जनताका बीचमा लगिदिनुहोस् भनेर भन्न चाहन्छु। त्यो के भने हामीहरू यो क्षेत्रका 12वटा वडा छन्, महानगरपालिकाका 4वटा, बुढानीलकण्ठ नगरपालिकाका 8वटा वडा। यी 12वटा वडामा हामी कार्यतालिका बनाएर जनताको बीचमा सम्भव भएसम्म त्यहाँका नसस वडा अध्यक्ष, त्यहाँको मेयर, उपमेयर र हामी प्रादेशिक र प्रतिनिधि सभाका सदस्यहरू एकसाथ महिनामा एकपटक या 2 महिना या 3 महिना कति सम्भव हुन्छ कार्यतालिका बनाएर आउनेछौँ। हामी कार्यतालिका बनाएर जनताका बीचमा जानेछौँ। हामीलाई सम्पर्क गर्नका लागि, हामीलाई भेट्नका लागि, हामीलाई चिन्नका लागि, हाम्रा बारेमा हामीसँग गुनासा र समस्याहरू राख्नका लागि उहाँहरूलाई कुनै त्यस्तो अप्ठ्यारो हामी पार्ने छैनौँ। आजको प्रविधिको युगमा हामीले चलाउने हाम्रा स्मार्टफोनहरू, त्यसका माध्यमबाट हामीले चलाउने भाइबर होस् या म्यासेन्जर होस् या तपाईँको चाहिँ अरू कुनै ट्विटर होस्, जुनसुकै साधनलाई पनि प्रयोग गरेर या टेलिफोन नै किन नहोस्, त्यसलाई प्रयोग गरेर हामी सदाबहार उहाँहरूका बीचमा सम्पर्कमा रहनेछौँ। र हाम्रो सम्पर्कको माध्यम हामी निर्वाचित भएका एकजना दुईजनाको बीचमा मात्रै कुरो होइन, यो हाम्रा निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरू, नगरपालिका महानगरपालिकाका सदस्यदेखि वडा अध्यक्षहरू, मेयर उपमेयरसम्मलाई यही कुरा लागू हुनेछ। किनभने हामी वामपन्थी हौँ, किनभने हामी जनताको सेवा, जनताको काम गर्नका लागि राजनीतिमा लागेका हौँ। हामीले जति बेला राजनीतिमा लागिरहेका थियौँ त्यति बेला हामीलाई मुलुकमा यो सहज अवस्था थिएन। थुप्रै यस काठमाडौँ 4 नम्बर क्षेत्रका उम्मेद्वार, अहिले उम्मेद्वार, भोलि निर्वाचित प्रतिनिधिहरूलाई सबैभन्दा अग्रपंक्तिमा देख्नुहुनेछ। त्यो देख्ने सौभाग्य तपाईँहरूले 21 गतेपछि पाउनुहुनेछ।